धन्यवाद होस्। आजको वचनको शीर्षक छ, हामी परमेश्वरको वचनमा रह्यौँ भने परमेश्वरले हामीमाथि बाँध्नु भएको करार कहिले पनि भङ्ग गर्नुहुने छैन। हामी उहाँमा रहनु पर्यो भन्ने कुरालाई थोरै केही स्पष्ट गर्न चाहन्छु म परमेश्वरलाई। र आजको मुख्य पद चाहिँ मैले लिएको छु मत्ती 6:33। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भनेको छ। प्रभु येशू ख्रिस्ट यहाँ माथितिर भन्नुभएको कुराहरू यहाँ चेलाहरूले सोधेका छन्, के गर्ने कसो गर्ने, हामीलाई यो चाहियो त्यो चाहियो, यो भयो त्यो भयो भनेर चाहिँ यो भन्दा अगाडिका पदमा चेलाहरूले भनिरहेका होलान्, सोधिरहेका होलान्। तर उहाँले एउटै वचनमा भन्नुभयो प्रभु येशू ख्रिस्टले, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। पहिला हामी उहाँलाई नै खोज्न पर्यो, उहाँको व्यवस्थामा रहन पर्यो, उहाँको धार्मिकतामा रहन पर्यो, तब न हामीले सबै थोक पाउँछौँ। ती परमेश्वरले गर्नुभएको करार हामीमाथि कहिले पनि उहाँले भङ्ग गर्नुहुन्न। जुन करार उहाँले हामीलाई बाँध्नु भएको छ, उहाँले हामीमाथि जुन बाचा गर्नुभएको छ अथवा प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञालाई उहाँले हामीमाथि कहिले पनि घात गर्नुहुन्न, बेइमान गर्नुहुन्न। हामी मानिस जाति चाहिँ बेइमान गर्छौँ, घात गर्छौँ, कसैलाई झुक्काउँछौँ, हामी ढाँट्छौँ। फलानुलाई म कसैले केही माग्न आयो भने ल त फलानु समयमा आइज म दिन्छु भन्छ, र पनि मानिसहरूले नदिरहेको, हामीले नै नदिरहेको अवस्था हुन्छ। र कसै कसैले भएर पनि मलाई पनि छैन र मलाई पनि पुग्दैन, यो यति मलाई नै चाहिन्छ भनिरहेको अवस्था हुन्छ। तर परमेश्वर चाहिँ भन्नुहुन्छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामी के खोज्छौँ त? पहिला हामी हो चर्च जान्छौँ, हाम्रो मन अन्तै हुन्छ। हामी अहिले सेवा समितिमा बसेका छौँ, हाम्रो मन अन्तै हुन्छ, ओहो कहिले सकिएला र यो जुम मिटिङ कहिले सकिएला र मेरो फलानु ठाउँमा जान पर्ने थियो, होइन, फलानु मान्छेलाई भेट्न पर्ने थियो भन्ने कुरा हामीले सोचिरहेका छौँ। होइन, हामी त्यो कुरालाई बिर्सेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु तपाईँको नजिक भनेर हामी भजन पनि गाउँछौँ नि। हो, सबै बिर्सेर सबै छोडेर हामी परमेश्वरको नजिक आयौँ, उहाँको इच्छालाई पुरा गऱ्यौँ भने परमेश्वरले जुन करार तपाईँ हामीमाथि बाँध्नु भएको छ त्यो कहिले पनि भङ्ग गर्नुहुन्न, त्यो पुरा गरेर छोड्नुहुन्छ। र परमेश्वरबाट हानि नोक्सानी भन्ने कुरा कहिले पनि हुँदैन। हामीलाई हानि नोक्सानी गर्ने, हामीमाथि चाहिँ छलछाम गर्ने चाहिँ को त भन्दा दुष्टले मात्रै गर्छ। परमेश्वरले त सबैलाई प्रेम गर्नुहुन्छ, चाहे हामी क्रिस्चियन हौँ, क्रिस्चियनिटी हौँ, चाहे हिन्दूहरू हौँ, चाहे जोसुकै हौँ, उहाँले भन्नुहुन्छ को फुक्का को कमारो, को धनी को गरिब, को धर्मी को पापी, उहाँले सबैलाई एक समान उहाँले देख्नुहुन्छ मानव जातिलाई। तर हामी मानव जाति चाहिँ कसैलाई पनि एक समान देख्दैनौँ। हामी धनी गरिब छुट्याउँछौँ, ठुलो सानो छुट्याउँछौँ, होइन? त्यसकारण परमेश्वरले चाहिँ उहाँले एउटै वचनमा सबै कुरा सकिदिनु भएको छ, स्पष्ट पार्नु भएको छ। पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ। आज हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर किन आइरहेको छैन? आज हामी हाम्रो आफ्नो काम व्यवसायहरू हामीले सञ्चालन गरेका छौँ, ती काम व्यवसाय ती सञ्चालनहरूमा हाम्रो किन प्रगति नभइरहेको अवस्था छ? हामीले पढाइ गरेका छौँ स्कुल कलेजमा, हामी किन राम्रो मार्क्स ल्याउन सकिरहेका छैनौँ, हामी पास हुन सकिरहेका छैनौँ, किन त? हाम्रो परिवार, हामी सबै परिवार हामी चर्च जान्छौँ, सेवा समितिमा बस्छौँ, हाम्रो परिवारमा मिलाप छैन, शान्ति छैन, किन त? तर हाम्रो भित्री मनमा चाहिँ बेग्लै छ, हामीले उहाँलाई नखोजिरहेको अवस्था छ। हाम्रो शरीर मात्र गएर होइन, शरीर आत्मा प्राणले नै परमेश्वरलाई हामीले खोज्न पर्यो। दिलो ज्यानले परमेश्वरप्रति हामीले मन लगाउनु पर्यो। उहाँको राज्य र उहाँको धार्मिकतालाई हामीले खोजी गर्नु पर्यो। अघि न बहिनीले पनि भन्नुभयो नि, सूर्यदेखि सूर्य अस्तसम्म परमेश्वरको महिमा अथवा परमेश्वरलाई खोज्नुपर्छ। तर हामी शरीरले मात्रै खोज्छौँ, खोज्न त खोज्छौँ, हामी शरीरले खोज्छौँ, तर शरीरले खोजेर हामीमा कुनै पनि परिवर्तन होइन, हाम्रो भित्री हृदय परिवर्तन भएन भने हामीले कहिल्यै पनि कुनै पनि हालतमा हामीले सफलता पाउन सकिँदैन। चाहे हामी चर्च जाउँ, चाहे हामी सेवा समितिमा बसौँ, चाहे हामी बाइबल पढौँ, चाहे हामी प्रार्थना गरौँ। प्रार्थना त गर्छौँ, कसरी गर्छौँ त्यो पनि प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। त्यसको विषयमा अहिले त धेरै लामो हुन्छ। तर आत्मा र सत्यतामा हामीले उहाँलाई खोज्नु पर्यो र उहाँलाई पुज्नु पर्यो। उहाँलाई हामीले कुनै पनि धन सम्पत्तिले हामीले पुज्नु पर्दैन। आज संसारका देवी देवतालाई हेर्नुहोस् त, धन सम्पत्तिले पुजिरहेका छन्। हिजो आज मात्रै तपाईँ हामीले मिडियामा धेरै सुनिरहेका छौँ अहिले कोटियमको विषयमा, त्यो भन्नु पर्दैन यसको विषयमा। उनीहरूले किन त्यो गरे त भन्दा उनीहरूले पनि हुनसक्छ मुक्ति पाउनलाई होला त्यहाँ गएका, त्यहाँ गरेका होइन। तर तपाईँ हामीले चाहिँ त्यो कुनै पनि रुपियाँ पैसा हामीले खर्च गर्नु पर्दैन, कुनै पनि दौलत हामीले परमेश्वरलाई दिनु पर्दैन। हो, तपाईँ हामीले दिन्छौँ, भेटी दिन्छौँ, चर्चमा दशांश दिन्छौँ। त्यो किनभने त परमेश्वरले हामीलाई जब माथि उठाउनुहुन्छ, हामीलाई धन सम्पत्तिले एकदम पुरा गर्नुहुन्छ, हामीलाई चाहिँ त्यो दिउँ दिउँ भन्ने हुन्छ। म मण्डलीलाई सहायता गर्छु, म पास्टरलाई सहायता गर्छु, म दुखी गरिबलाई सहायता गर्छु भनेपछि त परमेश्वरले तपाईँ हामीले अटोमेटिकल्ली त्यो हृदय हामीलाई दिनुहुन्छ नि। कुनै जबरजस्तीको कुरा हामीमा हुँदैन। यदि हामीले उहाँको राज्य र उहाँको धार्मिकता हामीले खोजी गऱ्यौँ भने। र अर्को यहाँ भनेको छ, म तपाईँको मुहार खोजी गर्छु भनेर होइन हामीले बहिनीले आराधनामा जाँदाखेरि ठ्याक्कै भन्नुभयो, मैले पनि ठ्याक्कै एकदम मानस पटलमा मैले ठ्याक्कै राखेँ क्या। हो, मुहार त खोज्छौँ, हामी कसरी खोज्छौँ त, कसरी खोजिरहेका छौँ? हाम्रो शरीरले मात्रै खोजिरहेका छौँ कि हाम्रो आत्माले खोजिरहेका छौँ कि शरीर आत्मा प्राण सबैले खोजिरहेका छौँ कि हाम्रो त्यसमा निर्भर पर्छ। भन्छौँ म तपाईँको मुहार खोजी गर्छु, सूर्योदयदेखि सूर्यास्तसम्म म तपाईँलाई महिमा दिन्छु। महिमा त दिन्छौँ, हो, सूर्योदय सूर्यास्तसम्म महिमा त दिन्छौँ, तर कसरी दिन्छौँ, हामी कसरी महिमा दिइरहेका छौँ, हाम्रो त्यसमा पनि भर पर्छ। तर हामी त्यहाँ अब अहिले मैले अघि नै पनि भने मिटिङमा अब अहिले बसेका छौँ, जुम मिटिङमा हामी टाढा नजिकबाट तपाईँ हामी, त्यसकारण पुरा हृदय सबै कुरालाई छोडेर, सबै कुरालाई बिर्सिएर उहाँको नजिक आएर उहाँलाई हामीले खोज्यौँ। सारा आत्मा, सारा प्राण, सारा हृदयले उहाँलाई हामीले खोज्यौँ भनेदेखि परमेश्वरले तपाईँ हामीलाई तल होइन माथि, फेदमा होइन टुप्पोमा राख्नुहुन्छ, पुच्छर होइन, उहाँले हामीलाई शिर तुलाउनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ वाचा। तर हामीलाई ढाल्न, लडाउन, गिराउन खोज्ने त को त भन्दाखेरि दुष्टले मात्रै हो। परमेश्वरले कहिल्यै पनि खराबी, परमेश्वरबाट खराबी कहिले पनि आउँदैन, उहाँबाट भलाइ नै आउँछ। हामी त सोच्छौँ परमेश्वरले मेरो कुरा सुन्नु नै भएन, मेरो प्रार्थनाको उत्तरै आएन, म त निकै हुन सकिनँ भनेर हामी एकअर्कामा हामी गुनासो गरिरहेको अवस्था हुन्छ। लौ न पास्टर बुवा, मलाई प्रार्थना गरिदिनुहोस्, परमेश्वरले त मेरो प्रार्थनै सुन्नु भएन, म त निकै हुन सकिनँ, मेरो कामै बर्बाद भइरहेको छ, मेरो ठिक छ। तपाईँहरू प्रार्थना गर्न हामी प्रार्थना गर्न जान्दैनौँ, तर हामी आत्मा र सत्यतामा हामी हृदयले धन्यवाद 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 मात्रै भन्यौँ भने पनि परमेश्वर बुझ्नुहुन्छ। हामीले कुनै त्यो भनिरहनु पर्दैन, कुनै त्यो भटभटाइरहनु पर्दैन, परमेश्वर बुझ्नुहुन्छ। उहाँलाई थाहा छ, ओ मेरो छोराछोरीलाई के खाँचो छ, के अभाव छ, ओ मैले दिनुपर्छ। होइन, परमेश्वर दिन चाहनुहुन्छ, तर त्यसको बिचमा चाहिँ के भइरहेछ भने दुष्ट आएर रोकिरहेको हुन्छ। त्यसकारण त्यो आशिष तपाईँ हामीमा आउन नसकिरहेको अवस्था कारण उहाँलाई हामीले आत्मा र सत्यतामा नखोजेको कारण त्यही नै भनेको छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गरेर सबै तिमीहरूलाई थपिनेछ भन्छ। पहिलो कोरिन्थी 2:9 पनि त्यही भनेको छ। पहिलो कोरिन्थी 2:9 पनि परमेश्वरले त्यही नै भन्नुभएको छ। त्यहाँभन्दा माथितिर के गुनासो गरे होलान् चेलाहरूले, अब त्यो माथितिरको नजाउँ, अब कुनै व्यक्तिहरूले यहाँ भनेको छ आँखाले नदेखेका, कानले नसुनेका र मनले चिताउँदै नचिताएका यी आशिष उहाँलाई प्रेम गर्नेहरूका निम्ति भनेको छ। परमेश्वरले दिनुहुन्छ। उहाँलाई कसलाई भन्दा परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले भन्नुभएको छ। म यहाँ पुरै पढ्छु। परमेश्वरले धन्यवाद। त्यही भनेको छ यहाँ, आँखाले नदेखेका, कानले नसुनेका र मनले सोच्दै नसोचेका यी कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयारी उहाँले तयार पार्नु भएको छ तपाईँ हामीलाई। यहाँ पावलले भनेको छ। तर त्यसलाई हामी लिनको निम्ति हामी चाहिँ तयारी छ कि छैन त, हामी यसमा भर पर्छ। उहाँले तयार त पार्नु भएको छ, हामी लिन तयारी छ कि छैन। मानिलिउँ एउटा सानो सिम्पल उदाहरण म तपाईँहरूमा भन्छु। हामी खोलामा धारामा पानी खानु गयौँ, हामीले मुठी बाटेर त पानी त आउँदैन, यसरी मुठी लिएर म पानी त प्यास लाग्यो म पानी खानु पर्यो भनौँ। धारामा अब हाम्रो गाउँघरतिर पहाडमा धारामा पानी खाँदाखेरि यसरी यसरी पानी खान्छन्, ठ्याक्क मुखमा पर्छ, अरू यसरी थाप्यो भने त मुखमा त आउँदैन। तर हामी पानी खानलाई हामी तयारी हुनुपर्ने, हामी तिर्खाएका छौँ, पानी खान तयारी हुनु पर्यो, हामी भोकाएका छौँ, हामी तयारी हुनु पर्यो नि। हो मानौ हामीहरूको घरमा पिठो चामल सबै कुरा छ, मलाई भोक लागिरहेको छ, त्यो पिठो चामल आफै बनेर त चाहिँ तपाईँको हामीहरूको अगाडि त्यो थालमा त आउँदैन। त्यसलाई हामीले के गर्नु पर्यो त भन्दा भातलाई चामललाई पकाउनु पर्यो अथवा पिठोलाई रोटी बनाउनु पर्यो, तब न हामीले खान पाउँछौँ। हामीहरू शारीरिक भोक मेटेर हामी तृप्त हुन्छौँ। परमेश्वर वचनले नै यही भन्छ नि, हामी जब उहाँलाई खोज्छौँ, उहाँको धार्मिकता, उहाँको राज्य अथवा उहाँको वचन, उहाँको व्यवस्थालाई हामी पालन गर्छौँ भने परमेश्वरले तपाईँ हामीलाई सबै कुरा दिनुहुन्छ। हामीमा कुनै पनि दुविधा छँदै छैन, दुविधा भन्ने कुरा कुनै पनि छैन। अब मेरो गवाई भन्नुभयो भने त मलाई एक दिन पुरै लाग्छ, कुनै दिन मौका पर्यो भने यहाँहरूमाझ म भनौँला, किनभने म एक छाक खाएर हुर्केको मान्छे है। तर परमेश्वरले आज मलाई यो ठाउँमा उठाउनु भएको छ, परमेश्वरलाई धन्यवाद। त्यसकारण सबैभन्दा पहिले मैले स्पष्ट भने उहाँको राज्य र उहाँको धार्मिकता खोजी गरेर सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। मत्ती 6:33 भनेको छ, पहिलो कोरिन्थी 2:9 भनेको छ। म अब व्यवस्था 15 जान्छु एकपटक, व्यवस्था 15:4 र 6 यहाँ पनि त्यही भनेको छ। मैले आज आदेश दिएका, यहाँ चाहिँ यो मोसाको व्यवस्था हो, मोसाले इजरायलीहरूलाई भनेको हो र यो वचन आज तपाईँ हाम्रो माझ आएको छ होइन। मैले आज आदेश दिएका परमप्रभु तिमीहरूको वचन तिमीहरूले होसियार साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिबी हुने छैन। होसियार साथ परमेश्वरको वचन पालन गर्नु, उहाँको राज्य खोज्नु, उहाँको धार्मिकता खोज्नु, पहिलो स्थान परमेश्वरलाई दिनु भनेको नै सबभन्दा ठुलो कुरा हो। मैले आज आदेश दिएका, यहाँ चाहिँ मोसाले इजरायलीहरूलाई भनेको छ, किनभने इजरायलीहरू मोसासित धेरै गणना गरिरहेको अवस्था छ। हामीले व्यवस्थाको किताब, प्रस्थानको किताब, गन्तीको किताब हामीले राम्रोसित पढ्यौँ भने धेरै गन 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 गरेका छन्। मोसाले ल्याएर हामीलाई मार्न लाग्यो, हामी बरु इजरायलमै के अरे मिश्रमै मरेको भए त बरु राम्रै हुने थियो, त्यहाँ भए हामीले टन्नै खान पाउने थियौँ, मासुका कराईहरू खान पाउने थियौँ, यसले ल्याएर यहाँ हामीलाई मार्न आँट्यो, न पानी दिन्छ न खानेकुरा दिन्छ भनेर मोसामाथि धेरै गन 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 गरिरहेको अवस्था हामीले राम्रोसित यो किताबहरू हामी पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ। तर इजरायलीहरू भनेकै तपाईँ हामी हौँ। वास्तवमा उतिखेर नै गनगन थियो र अहिले पनि हामी विश्वासीहरू धेरै गनगन गर्छौँ, धेरै गनगनको अवस्था छ, धेरै नै। उतिखेरका इजरायली भन्दा पनि धेरै गनगन अवस्था छ। त्यसकारण हामीमा आशिष नआइरहेको, तपाईँ हामीमा आशिष, परमेश्वरले आशिष दिन नपाउनु भएको, उहाँले नदिनु भएको रे दिन नपाउनु भएको त्यो आशिष दिने ठाउँ चाहिँ हामी आफैले पर्खाल राखेका छौँ, आफैले बार लगाएका छौँ। त अनि कहाँबाट आशिष हामीले पाउँछौँ त? हामी कुनै घरभित्र पस्नुपर्छ, कुनै ढोकाभित्र पस्नु, त्यो ढोकाभित्र पस्नको निम्ति त्यो ढोका बन्द छ भने त्यो ढोकाबाट हामी पस्न सक्दैनौँ नि, हामी जान सक्दैनौँ नि। त्यो रुमभित्र, त्यो हाम्रो किचनभित्र पस्नलाई त त्यो ढोका खुल्ला हुनु पर्यो नि, हो। त्यसै गरी हामीले पनि ती आशिष पाउनको निम्ति हाम्रो हृदय, हाम्रो शरीर, आत्मा, प्राण परमेश्वरमा खुल्ला राख्नु पर्यो। उहाँलाई मनपर्दो जीवन हामीले जिउन पर्यो। हाम्रो शरीरले मात्र जिएर होइन, हाम्रो शरीर, आत्मा, प्राण यी तिनै थोकले मनपर्दो जीवन हामीले जिउन सक्यौँ भने नै परमेश्वरले हामीमाथि त्यो कृपा, त्यो करुणा गर्नुहुन्छ। त्यो व्यवस्थामा हामी रहन सक्यौँ भने नै परमेश्वरले हामीमाथि बाँध्नुभएको करार कहिले पनि भङ्ग गर्नुहुँदैन। यहाँ यसै भन्छ, मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियार साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिबी हुने छैन भनेको छ। अनि 6 पदको लास्टमा यहाँ के भनेको छ भने, तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैनौ, र तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैन। स्पष्ट भनेको छ। आज हामी ऋणमा किन परिरहेका हुन्छौँ? आज हामी धेरैजसो मानिसहरू हामी ऋणमा छौँ, कर्जामा छौँ, लोनमा छौँ। हामी विश्वासी त छौँ। कसैले भन्छ नि अन्य जातिहरूले, ओहो यो त क्रिस्चियन, यो त बिरामी भएको भएछ, यो त क्रिस्चियन इसाई चर्च जान्छ, मन्दिर जान्छ, यसले त ठुल्ठुला डलर पाउँछ अरे भन्ने कुरा सुन्नमा आइरहेको थियो, इसाईहरू त डलर पाउँछ अरे भन्ने कुरा सुन्नमा आइरहेको थियो, खै यो त ऋणमै डुबिरहेको छ। यसका छोरछोरीहरू पनि अब राम्रो स्कुल पढेका छैनन्, राम्रो कलेज पढेका छैनन्। धेरैजसो अन्य जातिहरूले कुरा काटिरहेको अवस्था हामीले पाइरहेका छौँ। किन भन्दाखेरि त्यो हामी आफ्नै कमजोरीको कारणले गर्दा उनीहरूले कुरा काट्ने मौका पाइरहेको छ। परमेश्वरले त हामीलाई कहिले पनि गरिबीमा राख्नुहुन्न, कहिले पनि नाङ्गोमा राख्नुहुन्न, कहिले पनि भोकोमा राख्नुहुन्न। उहाँले हामीलाई इज्जतका साथ, सम्मानका साथ राख्नुहुन्छ, इज्जत गर्नुहुन्छ परमेश्वरले। हामी मानिसले मानिसलाई हामी इज्जत गर्दैनौँ, परमेश्वरले हामीलाई त्यति इज्जत गर्नुहुन्छ। हाम्रा बाबुआमाले पनि भन्दा पनि बढ्ता प्रेम माया चाहिँ परमेश्वरले गर्नुहुन्छ। यशैया 49:15 त्यही नै भनेको छ नि, के एउटा आमाले दुधे बालकलाई छोड्न सक्छ र भनेको छ। त्यहाँ प्रश्नवाचक गर्नुभएको छ यशैया अगमवक्ताले, तर उसले छोड्न पनि सक्छ भनेको छ। हो, तर परमप्रभु परमेश्वरले त तिमीलाई कहिले पनि छोड्नुहुने छैन, कहिले पनि त्याग्नुहुने छैन। त्यो करार उहाँले बाँध्नु भएको छ। उहाँले बाँध्नुभएको करार कहिले पनि भङ्ग गर्नुहुने छैन। तर भङ्ग गर्ने चाहिँ को त भन्दा हामी आफै। त्यो करारभित्र हामी पस्न नसकिरहेको अवस्था छ। उहाँले बाँध्नुभएको करारलाई हामीले लिन नसकिरहेको अवस्था छ। त्यसकारण हामी गरिबीमा छौँ, हामी ऋणीमा छौँ, हामी कमजोर अवस्थामा छौँ, हामी रोगीमा छौँ, हामी बिमारमा छौँ, हाम्रा कामहरू असफल भइरहेको अवस्था छ, हाम्रा घर परिवारमा बेमेल डामाडोल भइरहेको अवस्था छ, श्रीमान श्रीमती बीच डामाडोल छ, बाबु छोरा बीच झगडा छ, सासु बुहारी बीच झगडा छ। किन त भन्दा यसकै कारणले। त्यो झगडा हालिदिने को त भन्दा दुष्टले। तर परमेश्वरले कहिले पनि हाल्नु राख्नुहुन्न। परमेश्वरले त्यो कहिले पनि चाहनुहुन्न। तपाईँ हामीलाई परमेश्वरले माथि उठाउन चाहनुहुन्छ, दिन चाहनुहुन्छ, उहाँ लिन चाहनुहुन्न। मैले अघि पनि भने, हाम्रा संसारिक यी अहिले संसारमा भएका परमेश्वर जस्तो लिने परमेश्वर होइन, हाम्रो परमेश्वर चाहिँ के त भन्दा दिने परमेश्वर। यहाँ स्पष्ट भनेको छ, तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैन। आज हामीलाई किन मानिसहरूले पेलिरहेका छन् त? किन भनिरहेका छन्? किन खिसीटुरी गरिरहेका छन् त? पेल्नुको भनेको मतलब किन खिसीटुरी गरिरहेका छन्? मतलब हामी आफ्नै कमजोरीको कारणले हो। हामीले परमेश्वरलाई राम्रो स्थान दिन नसकेको कारणले, उहाँको राज्य नखोजेको कारणले, उहाँको धार्मिकता नखोजेको कारणले, उहाँको व्यवस्थालाई हामीले पालना नगरेको कारणले हामी कमजोर अवस्थामा छौँ। परमेश्वरले यही नै भन्नुहुन्छ, जुन बाचा, जुन करार उहाँले बाँध्नु भएको छ, त्यो करार कहिले पनि परमेश्वरले त्यो तोड्नुहुन्न, भङ्ग गर्नुहुन्न। परमेश्वरको वचन यही नै भनेको छ। यहाँ यहोशू 1:8 पनि म पढ्छु। यहोशू 1:8, यहाँ परमेश्वरको वचनले भनेको छ, यहोशू 1:8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। व्यवस्था भनेको नै परमेश्वरको वचन। हामी परमेश्वरमा छ कि छैन त? उहाँको धार्मिकता हाम्रो आत्मा, शरीर, आत्मा, प्राण, हाम्रो ओठ, हाम्रो जिब्रोबाट नहटोस्। हामी सधैँभरि यसलाई मनन गरौँ, ध्यान दिउँ, उहाँको व्यवस्थामा रहौँ। यही भनेको छ यहोशू 1:8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको कुरा सबै होसियार साथ पालन गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हेर्नुहोस् त कति स्पष्ट भनेको छ यहाँ, कति मजाले भनेको छ, कति राम्रो हिसाबले यहाँ भनेको छ परमेश्वरको वचनले। त तपाईँ हामी किन उन्नतिमा आउन नसकिरहेको अवस्था छ त? हामी आफै सोचौँ। स्पष्ट भनेको छ, उहाँले करार बाँध्नु भएको, जुन करार उहाँले बाँध्नु भएको छ उहाँले कहिले पनि भङ्ग गर्नु, र भङ्ग गर्ने चाहिँ को त भन्दा तपाईँ हामी। स्पष्ट दिन रात, हर पल, हर घडी, हर समय हामी जब फुर्सद पाउँछौँ परमेश्वरमा को वचनलाई ध्यान दिउँ। हो, हामी जागिर गर्नेहरूले जागिर गर्नुपर्छ। परमेश्वरले काम नगर भन्नुभएको छैन, काम गर भन्छ। परमेश्वरको वचन भन्नुहुन्छ फिलिपी पहिलो थेसलोनिकी 2:10 3:10 भन्नुभएछ, यदि कसैले काम गर्दैन भने त्यो काम नगरेको दिनमा त्यसले नखाओस् भनेको छ। हो, परमेश्वरले काम नगर, पैसा नकमा, व्यापार नगर, जागिर नखा भनेर भनेको छैन। तर यसलाई सिद्धान्त रूपमा यहाँ हामीले बाइबल राम्ररी पढ्यौँ भने यसलाई रुपियाँ पैसाको बारेमा नि हामी यहाँ पढ्न पाउँछौँ। यसलाई कसरी प्रयोग गर्ने, कसरी चलाउने भन्ने कुरा पनि यहाँ सबै कुराको लहरू, नियम कानुनहरू परमेश्वरले हामीलाई दिनुभएको छ। तर ती सबै कुरा बिग्रिने, भत्किने, नासिने चाहिँ के त भन्दा तपाईँ हाम्रै कारणबाट हो। परमेश्वरबाट कहिल्यै पनि तपाईँ हामीलाई बिग्रिने र नासिने काम उहाँबाट कहिल्यै पनि हुँदैन। यी सबै दुष्टले गर्ने काम हो। ती दुष्टलाई चाहिँ हामीले बाँध्न सक्नु पर्यो। ती दुष्टले बाँधेका बन्धनहरूलाई चाहिँ हामीले फुकाउन सक्नु पर्यो। मत्ती 18:18 भनेको छ, स्वर्गमा तिमीहरूले जे, पृथ्वीमा तिमीहरूले जे बाँच्छौ स्वर्गमा त्यो बाँधिने छ भनेछ। हामी दुष्टलाई बाँध्ने कुरा भयो र पृथ्वीमा जे फुकाउँछ स्वर्गमा फुकाइने छ। त्यो दुष्टले बाँधेका ती बन्धनहरूलाई हामीले चकनाचुर पार्ने, ती पर्खालहरू ढाल्ने, जस्तै यरीहोको पर्खालहरू 7 दिनसम्म तुरै बज्दा त्यत्र त्यत्र पर्खाल ढलेर ती चाहिँ सबै इजरायलहरू त्यो यरीहो सहरलाई उनीहरूले कब्जा गरे। हो, हामी पनि त्यस्तै कब्जा गर्ने क्षमता हामीमा हुनु पर्यो। परमेश्वरको वचन लिएर चाहिँ हामी अडिग हुनु पर्यो। त्यही भनेको छ, पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तैँले उन्नति गर्नेछस् र तैँले सफलता पाउनेछस् भनेर परमेश्वरले भन्नुभएको छ। यदि हामीले उन्नति गर्नु हो, यदि हामीले सफलता पाउनु हो भने उहाँको वचनलाई हामीले मनन गर्नु पर्यो, ध्यान दिनु पर्यो। हाम्रो ओठ जिब्रोबाट, हाम्रो हृदयबाट परमेश्वरको वचन कहिले पनि हट्नु भएन। उहाँको धार्मिकतालाई हामीले कहिले पनि हटाउनु भएन। उहाँको धार्मिकतालाई सधैँभरि खोजिराख्नु पर्यो, खोजिराख्नु पर्यो, खोजिराख्नु पर्यो, ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो। ध्यान दिएर हामी लाग्यौँ भने परमेश्वरले तपाईँ हामीलाई अवश्य नै माथि उठाउनुहुन्छ। जस्तो सुकै जोखिम हामीमा किन नआओस्, त्यो जोखिमबाट पार गराउने चाहिँ को त भन्दा एउटै मात्र परमेश्वर, परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले स्पष्ट रूपमा बोल्नु भएको छ। हाम्रो परमेश्वर अरूको परमेश्वर जस्तो लिने परमेश्वर होइन। म अब प्रस्थानतिर जाँदैछु। यो एक पद पढेर, प्रस्थानको 15 एक पद पढेर म शेष गर्छु। वचन अलिकति छोटै नै छ। यहाँ उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, र किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु परमेश्वर हुँ। मैले सबै कुरा भन्नुभएछ, रोग बिमारहरूको, ऋणहरूको, कर्जाहरूको बारेमा उहाँले सबै कुरा तपाईँ हामीमाथि कहिल्यै पनि त्यो ल्याउन दिनुहुने छैन। किनभने यसपछि म परमप्रभु परमेश्वर हुँ। या पनि त्यही इजरायलीहरूलाई नै भनेको हो प्रस्थानमा, जब मोसाले निकालेर ल्यायो बाटोमा चाहिँ परमप्रभु चाहिँ मोसा चाहिँ परमप्रभुसँग बात गर्दै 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 जाँदाखेरि यी कुराहरू मोसालाई बताएको र मोसाले यी कुरा चाहिँ फेरि यी आफ्ना इजरायलीहरूलाई बताएका छन्। आज यो जुन वचन छ तपाईँ हाम्रो बिचमा आएको छ, यो सबै 66वटा बाइबलको 66वटा पुस्तक सबै परमेश्वरको वचन तपाईँ हाम्रो माझमा आएको छ, तपाईँ हामीले पाएका छौँ। हामी कति भाग्यमानी, हामीले यो सबैभन्दा ठुलो कुरो यो सोच्नुपर्छ, तपाईँ हामी जति भाग्यमानी र तपाईँ हामी जति आशिष पाएका जाति अरू को छ संसारमा? हिजो हामी कहाँ थियौँ, कुन अवस्थामा थियौँ? संसारका थोकरमा यो भयो त्यो भयो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो, यो मन्दिर जानु, त्यो मन्दिर जानु पर्यो, बिहान सबेर चिसो पानीमा नुहाइधुवाइ गरेर चाहिँ ओ फलानु ठाउँमा जानु पर्यो, आज ल फलानु देउता कहाँ जानु पर्यो, चोखै खानु पर्यो, नखाइकन जानु पर्यो, हामी भन्थ्यौँ होला हिजोको दिनमा। तर आज हामीले कुनै नुहाउनु पनि पर्दैन, कुनै मुख धुन पनि पर्दैन, कुनै चोखो खान पनि पर्दैन, कुनै भोको बस्न पनि पर्दैन। तर यी सबै कुरा हामीले के गर्न पर्यो त भन्दा हाम्रो हृदय चोखो हुनु पर्यो, हाम्रो हृदयलाई हामीले नुहाउनु पर्यो, हाम्रो हृदय चाहिँ पवित्र हुनु पर्यो। त्यसका त्यही तब मात्र परमेश्वरले तपाईँ हामीलाई यी कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। उहाँले बाँध्नु भएको करार कहिले पनि भङ्ग गर्नुहुन्छ। मानव जातिले जुन करार परमेश्वरले बाँध्नु भएको छ त्यो करार कहिले पनि भङ्ग गर्नुहुँदैन। ती करार भङ्ग गराउन खोज्ने, ती करारबाट परमेश्वरले बाँध्नुभएको करारको बिचमा प्रखाल लगाउने, बार लगाउने चाहिँ को छ त भन्दा दुष्ट। दुष्ट ती बार दुष्टले लागेका बारहरूलाई हामीले भत्काउनु पर्यो, ती प्रखारहरूलाई ढाल्न पर्यो, ती गजबारहरू, ती साङ्लाहरूलाई हामीले तोड्न पर्यो, छिनाल्न पर्यो। हामी खालि सधैँभरि यहीँ नै छौँ, सधैँभरि ऋणी नै छौँ, दुःखी नै छौँ, खालि गुनासो मात्रै गर्छौँ। हामी गुनासो गरौँ, परमेश्वरलाई गरौँ। कुनै पनि हाम्रो आफन्त, हाम्रो इष्टमित्र, हाम्रा विश्वासी, हामी कसैलाई पनि गुनासो नगरौँ। हामी गुनासो गरौँ परमप्रभु परमेश्वरलाई। जति पनि हाम्रा गुनासाहरू छन् हामी परमेश्वरलाई लिएर जाउँ। ती गुनासा चाहिँ सुन्ने को हुनुहुन्छ त? परमेश्वर हो। मानिसले त जस्तै सुकै आफन्तले पनि भन्छ कठैबर भनेर केही समयको लागि उसले चुपचुप भनेर चाहिँ भन्छ, अनि हामी चाहिँ मक्क पर्छौँ, ओहो फलानाले त मलाई कठैबर भन्यो, ठुलो प्रेम गरेको जस्तो हामी भान, हामी आभास हामी पाउँछौँ। तर होइन, उसले बाहिर चाहिँ भन्यो होला, तर भित्र उसको अर्कै छ, कालो छ भित्र, ठिक्क पऱ्यो त क्रिस्चियन भएको होइनस्, कसरी गइस्, हो अझ बिग्रिनुपर्छ भनेर उनीहरू के गर्छन् त भन्दा थप्पडी मार्छ। त्यसकारण तपाईँ हामी चाहिँ बलियो स्ट्रङ भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दा उहाँको राज्य र उहाँको धार्मिकता हामीले खोज्न सक्यौँ भने कसैले पनि हामीलाई भन्ने ठाउँ र भन्ने बाटो र भन्ने मौका हामीलाई पाउने छैन। ओ फलाना क्रिस्चियन त यस्तो पो रहेछ, क्रिस्चियन भनेको त यस्तो पो रहेछ। हामी चाहिँ गवाईको जीवन हामी जिउन सक्नु पर्यो। हाम्रो जीवन देखेर अरूले आशिष, जुन आशिष हामी पाउँछौँ नि त्यो हाम्रो आशिष देखेर चाहिँ अरूले आशिष पाउन सक्नु पर्यो। तब पनि हाम्रो क्रिस्चियन जीवन हामी क्रिस्चियन हो भनेर चाहिँ हामी क्रिस्चियनको गवाई, हामी प्रभु येशू ख्रीष्ट तथा परमेश्वरको गवाई हामी दिन सक्छौँ। हामी उहाँको राज्य नै खोज्दैनौँ, उहाँको व्यवस्थालाई हामी पालना गर्दैनौँ भनेदेखि यी कुनै पनि कुरा तपाईँ हामीमा आउन नसकिरहेको अवस्था छ, होइन? त्यसकारण परमेश्वर तपाईँ हामीलाई सधैँभरि प्रेम गर्नु चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ मेरा छोराछोरी मेरो हात समाएर हिँडेको होस्। जसै हामी हाम्रा साना बालबालिकाहरू आफ्ना बाबुआमाको हात समाउँदाखेरि हामी कति खुसी हुन्छौँ, हामीले पनि समाएको छ, तपाईँले पनि समाउनु भएको छ नि। साना नानीहरूले बोलेका, साना नानीहरूले हात समाएर हिँडेका, उहाँ साना नानीहरूलाई डोराएका, हामीले त्यसरी हामी कति खुसी हुन्छ, कति रमाउँछौँ, ओहो मेरो छोरो मेरो छोरी नानी भन्छौँ। परमेश्वरले पनि त्यस्तै रमाउनुहुन्छ, त्यस्तै खुसी हुनुहुन्छ। यदि हामी उहाँको हात समाएर हिँड्यौँ, उहाँको पछि हिँड्यौँ भने हामी के गर्छौँ? प्रभु आज मलाई अलिकति त्यहाँ जानुपर्ने छ, म चाहिँ अगाडि अगाडि जान्छु, तपाईँ बिस्तारै आउँदै गर्नुहोस् है, हामी भन्छौँ। यो कुरा धेरै ठाउँमा भएको छ, हामीले देखेका छौँ। हामी सेवा सङ्गति जानु पर्यो भने हो आज मेरो घरमा पाहुना आयो, म आज आउन पाइनँ, हामी त्यो पाहुनालाई पहिले प्राथमिकता। मेरो आज लुगा धुन पर्ने भयो, म सङ्गति जान भ्याइनँ। म धेरैको बहाना छ, तपाईँ हामीले सुनेका छौँ, देखेका छौँ, धेरैको बहाना छ। म किन त भन्दा म आज भ्याइनँ, भ्याइनँ भन्ने कुरा त्यो शब्द हामीले वास्तवमा भन्यो भने भ्याइएन, परमेश्वरको सङ्गतिमा जान भ्याइनँ भन्ने कुरा, भ्याउँदिनँ भन्ने कुरा चाहिँ हामीले कहिले पनि सकभर निकाल्नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। छोडिदिने अरू काम, ती सबै हामीले त्यो काम परमेश्वरलाई दिँदैन, त्यो हाम्रो बोझाहरू, ती भार, त्यो भारीहरू दिने परमेश्वरलाई दिने। प्रभु तपाईँ जे गर्नुहोस् गर्नुहोस्, म चाहिँ अब तपाईँको सेवामा लागेँ, म तपाईँको सेवामा जान्छु, तपाईँको सङ्गतिमा म गएँ, यो घर तपाईँको जिम्मामा, यो बिमार तपाईँको जिम्मामा, यो पाहुना तपाईँको जिम्मामा, यो कपडा तपाईँको जिम्मामा, मेरो सबै जति पनि शरीर आत्मा प्राण मेरा भए भरको सबै जे छ सबै तपाईँको जिम्मा, जे गर्नुहुन्छ तपाईँ गर्नुहुन्छ, म केही पनि गर्न सक्दिनँ। परमेश्वर कति खुसी हुनुहुन्छ, ओहो मेरा छोरीछोरीहरूले त सबै मलाई छोडेर गयो, उहाँको रक्षा रखवाली त मैले गर्नुपर्छ, मेरा स्वर्गदूतहरू मेरा पल्टनहरू पठाएर मैले त्यो ठाउँलाई सुरक्षित राख्नुपर्छ, उहाँको कामहरूलाई सुरक्षित राख्नुपर्छ, उहाँको जागिरलाई मैले सुरक्षित राख्नुपर्छ, त्यो बिमारीलाई मैले निको बनाउनुपर्छ, त्यो कर्जालाई त्यो ऋणलाई मैले हटाउनुपर्छ। परमेश्वर यो सोच्नुहुन्छ। तर हामी चाहिँ परमेश्वरलाई पछि, हामी अघि, त्यो भएपछि हामीले कहिल्यै पनि हामी चाहिँ माथि उठ्न नसकिरहेको अवस्था छ। त्यही भनेको छ परमेश्वर मत्ती 6:25 यही पनि, पहिला उहाँको राज्य र उहाँको धार्मिकता खोजी गरेर सबै थोक तिमीहरूलाई थपिन्छ। जुन करार परमेश्वरले तपाईँ हामीलाई बाँध्नु भएको छ, दिनुभएको छ, उहाँले कहिले पनि भङ्ग गर्नुहुन्न। त्यो करारलाई भङ्ग गर्ने को त भन्दा तपाईँ हामी नै हो। त्यसकारण हामी जो के हुनुहुन्छ अन्यथा नमान्नु होला, मैले अलिकति केही बढी बोलेँ होला होइन, म क्षमा चाहन्छु। हामी धेरै जसो क्रिस्चियनिटी भएर हामी संसारकै पारामा चलिरहेको अवस्था छ, हामीले पनि देखिरहेका छौँ होइन। संसारको चालबाजीमा हामी चर्चमा सँगै सेवा सङ्गतिमा गयौँ भने 2 घन्टा बस्नलाई हामीलाई उकुस मुकुस हुन्छ। हामी कुनै अब फङ्सनमा, कुनै प्रोग्राममा, कुनै फिल्म हेर्न गयौँ भने, हलमा गयौँ भने हामी 4 घन्टा पनि बस्नलाई हामी आनन्दसित बसेर फिल्म हेर्छौँ। त्यसमा कुनै हामीलाई उकुस मुकुस हुँदैन, कुनै कष्ट हुँदैन। हामी सेवा सङ्गतिमा, कुनै पनि सेवा सङ्गतिमा बस्यौँ भने यो सेवा सङ्गति कहिले सकिएला र कहिले निक्लिन पाइएला भन्छौँ। तर कुनै फङ्सन, कुनै सांसारिक रामरामी त हेऱ्यौँ भने त्यहाँ ओहो यो त कहिले पनि नसकिए हुन्थ्यो, सधैँभरि बस्दिए हुन्थ्यो, सधैँभरि नाच्दिए हुन्थ्यो, सधैँभरि गाइदिए हुन्थ्यो जस्तो हामी गर्छौँ। तर त्यस्तो नहोस्। मण्डली मित्रहरू, हामी पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको लागि हामी खोजी गरौँ। परमेश्वरले तपाईँ हामीलाई सबै थोक दिनुहुन्छ। उहाँले कहिल्यै पनि झुट बोल्नुहुन्न, उहाँले कहिले पनि हामीमाथि, तपाईँ हामीमाथि बाँध्नुभएको करारलाई भङ्ग गर्नुहुन्न। मत्ती 23:19 भनेको छ, उहाँ मानिसको पुत्र हुनुहुन्न, उहाँमा मानिसको स्वभाव छैन। के उहाँले गर्छु भन्नुभएपछि के त्यो गर्नुहुन्न र पुरा गर्नुहुन्न र? स्पष्ट भनेको छ, उहाँले गर्नुहुन्छ नि। त्यसकारण हामी विश्वासका साथ, इमान्दारीका साथ, शरीर आत्मा प्राणले परमेश्वरलाई खोजौँ। हामी ओठे भक्ति मात्र होइन, टाइम पास मात्र होइन, हामी हाजिरी लगाउने मात्र होइन, तर हाजिरी लगाएपछि पुरा इमान्दारीका साथ हामी काम पनि गरौँ। आजकलका कुनै कुनै कर्मचारीहरू भनौँ न 10 बजी जान्छन् अफिसमा, हाजिरी लगाउँछन्, फुट्ट अनि बाहिर जान्छन्। फलानु कर्मचारी आयो कि आएन भन्दा आएको छ, हाजिरी लगाएको छ कहीँ, अथवा केही 2 मिनट कतै गएको होला भन्छ, अनि सट्ट टाइम सकिन्छ, ऊ फेरि जाने बेलाको हाजिरी लगाउँछ, भाग्छ, किनभने उसले जागिर पाएको, उसले काम गरेन। अनि लास्टमा एक दिन त एक दिन एक दिन ऊ के त भन्दा ऊ फेला पर्छ। त्यसकारण तपाईँ हामी चाहिँ त्यस्तो नहौँ, सांसारिक जीवन हामी नजिउँ, हामी क्रिस्चियन हौँ, हामी इसाई हौँ भनेर अरूले कुरा काट्ने मौका नपाओस्। हामी चाहिँ एक गवाही र एक साक्षी भएर अरूको निम्ति आशिष बन्न सकौँ, आशिषको जीवन लिएर हामी जिउन सक्यौँ भने योभन्दा ठुलो आशिष हामीले अरू कुनै पनि हामीले पाउन सक्दैनौँ।
र आज म एउटै मात्र कुरो भन्छु, परमेश्वरले तपाईँ हामी माथि बाँध्नुभएको करार कहिले पनि भङ्ग गर्नुहुन्न, कारण उहाँको राज्य र उहाँको धार्मिकतालाई हामीले खोजी गर्न पर्यो। परमेश्वरलाई धन्यवाद होस्। म आजको मेरो छोटो वचन यहीँ नै राख्छु। म सम्पूर्णलाई जयमसीह टक्राउँदछु र बाँकी समय गुरुआमालाई म दिन चाहन्छु। धन्यवाद, फेरि पनि जयमसीह।
हुन्छ, जयमसीह। बद्री सरलाई धेरै धेरै धन्यवाद दिन्छु वचनको लागि। एकदम आशिषमय वचन दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु येशूले यहाँनिर अन्य जातिहरू, तपाईँ 32 हेर्नुभयो भने 6:32 अन्य जातिहरूको कुरा गरेको छ थोरै। र अन्य जातिहरू चाहिँ के के कुरा खोज्छन् है, तर तिमीहरू चाहिँ नखोज भनेर चुनिएको जातिहरूलाई गरिएको कुराहरू छ। र हामीहरू पनि अब्राहमिक कभिनेन्ट भनेपछि अब्राहमसँग गरेको करारसँगको सम्बन्ध भएको मानिसले जहिले पनि परमेश्वरको राज्य खोज्नु पर्दछ र अरू मान्छे जस्तो नहुनु भनेको कि अरू मान्छे जस्तो, अरू मान्छेले के के खोजेर बस्छन्, तर तिमीहरू त स्पेसल मान्छे हौ नि, त्यसकारण तिमीहरूले चाहिँ त्यस्तो कुराहरूमा अल्मलिनु हुँदैन। तिमीहरूलाई ईश्वरको राज्य स्थापना गर्न खोज्नको लागि तिमीहरूलाई छानेको छ, त्यसकारण त्यो काम गर्नु, अरू जस्तो चिन्ता फिक्री नगर्नु। त्योभन्दा अगाडि चिन्ता फिक्रीको कुराहरू गरिएको छ, त्योभन्दा अगाडि डाँडाको उपदेश गरिएको छ। त्यसकारण परमेश्वरले हामीलाई अरू मानिसहरू जसले सांसारिक कुराहरूमा रमाउन खोज्छन्, सांसारिक सुख सुविधामा रमाउन खोज्छन्, त्यस्तोतिर ध्यान नदिनु। तिमीहरू चाहिँ, तिमीहरूसँग म छु, स्पेसल्ली तिमीहरू धार्मिकता खोज्नको लागि तिमीहरूले ध्यान दिनु, समय दिनु, जे जे तिमीहरूलाई दिनुपर्ने म छँदैछु नि भनेर प्रभु येशूले यसरी भन्नुभएको अवस्था छ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु वचनको लागि। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, अब हामी यसपछि के गर्नेछौँ, प्रार्थनाको विषयमा जानेछौँ।